नमस्कार अनि स्वागत अभिवादन छ म आरपी सिर्जन वे टु सक्सेसमा यहाँलाई स्वागत गर्छु। आज अलिकति फरक छ भिडियो, मैले त हरेकचोटि फरक फरक पृथक पृथक भन्छु है, आज यहाँ चाहिँ फरक छ। मैले यस्तो अहिलेसम्म गरेको थिइनँ। आज मैले अनबक्सिङ गर्दैछु एउटा प्रोडक्टको। मसँग टोटल तिनवटा प्रोडक्ट छन्। सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, मनपर्छ भने लाइक गर्न सक्नुहुनेछ। यहाँहरूलाई केही लागेको छ भने मनमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। र विशेषतः मेन कुरा भनेको के हो भने यो जुन प्रडक्ट छ यो मोबाइल हो, यो व्यक्तिगत रूपमा प्रयोग गर्नको लागि किन हो, यो मोबाइलको विज्ञापन सिज्ञापन केही होइन, यो एकदमै अनबक्सिङ हो। अहिलेसम्म मैले गरेको थिइनँ, फर्स्ट टाइम। मेरो बुढीलाई मन परेर किनिदिएको, कहिले किन्न खोज्दिनन् तर आज चाहिँ किन्न खोजिन्। त्यस्तो महँगो सङ्गो केही होइन, हामी एकदम सिम्पल लिभिङवाला मान्छे परियो, त्यो कारणले गर्दा यहाँलाई थाहा नै छ। अब चाहिँ म बक्सिङ जाँदैछु। यो मेरो ल्यापटपको ब्याट्री थियो, souk.comबाट मगाएको, यहाँलाई म देखाउँदैछु। र यहाँले यो मोबाइल किन्न चाहनुहुन्छ भने यो 600को थियो, अफरमा लाएर अस्ति मैले अर्डर गरेको थिएँ। अर्डर गर्न सक्नुहुन्छ souk.comबाट। तल लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा मैले राखिदिनेछु, डिस्क्रिप्सनमा लिङ्क छ, त्यो क्लिक गरेर डाइरेक्ट गएर किन्न सक्नुहुन्छ। साउदी अरबमा हुनुहुन्छ भने पनि यहाँले किन्न सक्नुहुनेछ, यहाँ हुनुहुन्छ भने पनि पक्का किन्न सक्नुहुन्छ जहाँ भए पनि। अब चाहिँ हामी यसलाई खोलौँ, आउनुहोस्। यसमा धेरै कुराहरू गरिनेछ, जस्तै यससँग भएका केही टेक्निकल चिजहरू जति मलाई आइडिया छ ती कुराहरूले केही न केही अरू कुराहरू पनि बिस्तारै बिस्तारै निस्कँदै आउनेछन्। हामी यसलाई खोल्दैछौँ। अब चाहिँ खास चाहिँ यो मेरो यो सुकको हो। सुकमा यो के रहेछ ल हेर है, यो नयाँ अहिले नयाँ तरिका अपनाएको छ। अच्छा, souk.com back to school super market भनेर यिनीहरूले आफ्नो ब्रोसर हेर त, आफ्नो ब्रोसरलाई हेर्नुहोस्, यो ब्रोसर यिनीहरूले यता राखेर पठाउन लाग्छन् मान्छेहरूलाई। यो अहिले एमाजोन कम्पनीले लिएको हो सुक। एमाजोन कम्पनी धेरै पपुलर कम्पनी हो, थाहा छ होला। इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियामा अमाजोनको सेयर 33% फ्लिपकार्टको हो लगभग। त्योभन्दा बाहेक अरू चाहिँ अमाजोनको राम्रो मार्केट छ। यसमा एउटा यो माइक छ, यो माइक आज अनबक्सिङ नगरौँ, यसलाई अर्को दिन। यो मैले धेरै देखिसकेको छु, मैले रेगुलर युज गर्ने माइक हो यो भयो। यसलाई अब राखौँ। यसरी डेलिभरी लेखेर आउँछ यहाँनिर। क्यास अन डेलिभरी गर्न सक्नुहुन्छ। मैले चाहिँ क्रेडिट कार्डबाट तिरेको थिएँ, क्रेडिट कार्डबाट या डेबिट कार्डबाट पनि तिर्न सक्नुहुन्छ, क्यास अन डेलिभरी पनि गर्न सकिन्छ। अब यो हो फोन, यो फोनको बक्स हो, यो फोन हो हुवाई ओनर 8 लाइट। यसमा के लेखाएको छ भने यो मैले योभन्दा पहिला एकचोटि हुवाईको ट्याब्लेट चलाएको थिएँ, त्यो कारणले गर्दा मलाई यसको यो मनपर्छ। अब चाहिँ यहाँबाट खोलौँ। यहाँ लेखाएको छ सबभन्दा के लेखाएको छ बक्समा, अरू के के लेखाएको छ, अन्त केही छ केही छैन। 12 MP large pixel camera यहाँनिर लेखाएको छ, सायद देखियो देखिएन, यहाँनिर लेखिरहेको छ 12 MP large pixel camera, 3 GB RAM plus 16 GB ROM, 5 HD FHD screen, 3000 mAh typical value battery, मतलब ब्याट्री अरूभन्दा टिक्ला। नर्मल्ली 2600 त्यस्तै हुन्छ mAh, जति धेरै भयो त्यति धेरै ब्याट्री लाइफ हुन्छ है। त्यो चाहिँ यहाँलाई थाहा छ होला, थाहा छैन भने भनिहालौँ, थाहा पाइराख्नुहोस्। अरू कुराहरू बिस्तारै बिस्तारै हामी जानेछौँ। ऱ्याम 3 GB हो, सायद फास्ट नै होला। अरू यसलाई खोलौँ। ओके, यो चाहिँ सुकको रहेछ, यो वारेन्टीको लागि हो। यो बक्स चाहिँ राख्नुपर्ने भयो त्यसको लागि, किनभने सुकबाट किन्यो भने यहाँनिर लेखाएर छ। यसलाई त्यता राखौँ, यसलाई यसरी खोलौँ। हो, बक्स यो भयो। यो चाहिँ यहाँनिर यो फोन हो। खासै हेर्दाखेरि त्यस्तो छैन। फोनको दाम कति थियो भने कतिमा लिएको अरे हामीले 485 दिरहम यसको प्राइस थियो। नर्मली यसको प्राइस थियो 600, त्यो अफरमा थियो 485। यहाँहरू पनि किन्न चाहनुहुन्छ भने मैले लिङ्क राखिदिएको छु, जानुहोस् हेर्नुहोस्, केही फरक परेन। यो चाहिँ अब पहिला यसलाई पछि हेरौँला, यसको फिचर्सको बारेमा, यसमा के के छ। चार्जर भयो, यो डाटा केबल, यो प्लग भयो। तर यो नर्मल्ली जुन फोनको हो त्यही फोनमा लाउँदाखेरि राम्रो हुन्छ, हुवाईको हो, यसैले गर्दा यो ठिक छ। यो चाहिँ के हो, यो एयरफोन भयो। एयरफोन हेरौँ, इयरफोन पनि यो तार बलियो छ जस्तो छ। इयरफोन राम्रो छ यसको पक्का, भेरी एकदम ओरिजिनल इयरफोन गजब। यसलाई अब राखौँ साइडमा। यो यति नै भयो। यतापट्टि अर्को एउटा बक्स भेटियो, यो बक्स निकालौँ। यसमा म्यानुअल होला, म्यानुअल छ होला जस्तो लाग्यो। खोलौँ के छ हेरौँ। ओके, यो चाहिँ त्यो माथि लाउने, यो सिसामाथि लाउने, यसरी माथि स्क्रिनमा लाउने कुरा भयो। त्यो स्क्रिन प्रोटेक्टर कभर भयो। यो क्विक स्टार्ट गाइड भयो। अब आजभोलि त गाइड त खास पढिँदैन, नर्मल थाहा हुन्छ, तर यो पढ्नुपर्ने जरुरी छ। यो सर र एकचोटि पढियो भने यसमा दुईवटा ल्याङ्ग्वेजमा छ, एउटा अरबीमा छ किनभने युएमा भएको भएर, एउटा इङ्ग्लिसमा छ। सर र पढियो भने धेरै चिजहरू चाहिँ आइडिया हुन्छ योबाट। एउटा एकदम बेस्ट हो यो चाहिँ पढ्नको लागि। अर्को एउटा चिज भेट्छ चाहिँ यहाँनिर, यो के हो भने यो चाहिँ यस्तो रहेछ, यो चाहिँ यस्तो रहेछ, यो यसको लागि हो, यसको लागि। यसलाई अब निकालौँ। फोन यो गोल्ड कलरको, यसमा अरू दुईवटा कलर पनि पाइन्छ, तिनीहरू चाहिँ महँगो थियो। यो IMEI number, यो चाहिँ युनिक नम्बर हो, यस्तो सेम नम्बर अरू कुनै मोबाइलमा हुँदैन, एउटा मात्रै नम्बर हुन्छ त्यो मोबाइलमा। यहाँ लेखेको छ न्यानो सिम कार्ड ट्रे कहाँ कहाँ के के छ भनेर यसले यहाँ पछाडिपट्टि ब्याक कभरमा सबै डिटेलमा लेखाएर छ। पावर बटन चाहिँ यहाँ रहेछ, भन्दा पावर अफ गरेर मात्रै खोल्ने भनेको छ। मेन डिटेल चाहिँ यहाँनिर जुन छ यही हो। 12 MP large pixel camera, खास फ्रन्ट क्यामेरा चाहिँ 8 MP megapixel लेखेको थियो, त्यो कारणले गर्दा यो अहिले निकाल्थ्यौँ, यो निकाल्थ्यौँ, यसको काम छैन। अब यो ब्ल्याक भयो। अब हामीले यसलाई के गरौँ, ओपन गरौँ। तर नर्मल्ली ओपन गर्दाखेरि ब्याट्री फुल गरेर अथवा ओपन गरिसकेपछि ब्याट्री फुल गर्नु जरुरी छ। पछाडिपट्टि सेन्सर पनि रहेछ यहाँ, यो फिङ्गरप्रिन्ट सेन्सर। मेरो विचारमा ब्याट्री छैन, यसलाई चाहिँ ब्याट्री पहिला चार्जमा राख्नु पर्यो। सुरुमा ब्याट्री फुल गरेर मात्रै चलायो भने ब्याट्रीको लाइफ अलि लामो हुन्छ, तर ब्याट्री फुल गरेर चलाएन भने ब्याट्रीको लाइफ चाहिँ लामो हुँदैन। ब्याट्री बिल्कुल रहन्छ, त्यो कारणले गर्दाखेरि यो ओपन भएको थिएन। ब्याट्री चार्जमा राखियो, यसलाई ओपन गर्दैछु म। एकछिन राखिसकेपछि भर्खर ग्रिन जल्न थाल्यो, मतलब अलिअलि एक एक लाइन भयो होला ब्याट्री। 0%, मतलब ब्याट्री 0%, 1%। ब्याट्री कतिको चाँडो चार्ज हुन्छ भन्ने पनि थाहा हुन्छ। पुरानो इमेल एड्रेस जुन मोबाइलमा थियो त्यो मोबाइलको इमेल एड्रेस हालेर राखिसकेपछि त्यसमा भएको जति पनि एप्लिकेसन छ सबै एप्लिकेसनहरू यसमा डाउनलोड हुन्छ। त्यो डाउनलोड भइसकेपछि यसमा अपडेट हुन्छ सबै एप्लिकेसनहरू, सबै कन्ट्याक्टहरू लगायत सब चिजहरू यसमा पनि आउँछ अटोमेटिकली। त्यही भएर जिमेलमा सब जति पनि छ जिमेलमा ब्याकअप राख्यो भने जुन पनि एन्ड्रोइड मोबाइल जहिलेसुकै चलाए पनि आफूलाई फाइदा हुन्छ। र यो एप्लिकेसन, यो मोबाइल जब अन गरिन्छ, अन गर्ने बेलामा सकभर वाइफाई भएको ठाउँमा गएर कमसेकम गर्दाखेरि धेरै राम्रो, किनभने जति पनि फङ्सनहरू छ, जति पनि सफ्टवेयर अपडेट गर्नेहरू छ त्यो सबै चाहिँ अपडेट हुन्छ। मोबाइल हेर्दाखेरि अब हेर्दाखेरि चिटिक्कको राम्रै लाग्यो। यहाँलाई भनिसकेँ, यहाँले हेर्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ, किन्न चाहनुहुन्छ भने मैले अहिले यसको लिङ्क तलपट्टि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर यहाँले किन्न सक्नुहुनेछ। कन्ट्याक्टलाई हेर्नुहोस्, जस्तै यो कन्ट्याक्टहरू भयो, अर्को फोनको कन्ट्याक्ट हो यो। अब यो फोनमा एउटा सिङ्गल सेटअपमा सबै आयो अटोमेटिकली। जस्तै यहाँले देख्नुभयो, यो खास अनबक्सिङको काम थियो, अनबक्सिङ गर्दा गर्दै अरू कुराहरू निस्के। यहाँ के हुन्छ भने अहिलेको टाइममा जस्तै पहिला पहिला के थियो, हामीलाई के लाग्थ्यो, अब एउटा फोन चेन्ज गर्यो, डाटा उसमा के गर्नु पर्यो, के गर्नु पर्यो होइन, मोबाइल नम्बर जान्छ अथवा मेरो फोन हरायो मोबाइल नम्बर छैन भन्ने यस्ता कुरा हुन्थे। अहिले खास त्यस्तो केही हुँदैन। एन्ड्रोइड फोन हुन्छ, एन्ड्रोइड फोन भयो भने जिमेल अकाउन्ट हुन्छ। जो मान्छेसँग एन्ड्रोइड फोन हुन्छ, जो मान्छेसँग जिमेल अकाउन्ट हुन्छ, जिमेल अकाउन्टमै ती जति पनि कन्ट्याक्टहरू हुन्छन् ती गएर रजिस्टर भएका हुन्छन् या बसेका हुन्छन्। अर्को जुन नयाँ एन्ड्रोइड मोबाइल हामीले लिन्छौँ त्यसलाई त्यही जिमेल सेटअप गरेर अल जति पनि त्यसको डाटा थियो सबै यसमा ट्रान्सफर गऱ्यो भने सबै चिजहरू आउँछ। र वाट्सएपको पनि त्यही हो कन्डिसन। वाट्सएपको पनि तपाईँको जुन च्याटहरू छ, मिडियाहरू छ, गुगल ड्राइभमा ब्याकअप राख्यो भने त्यही गुगल ड्राइभ सेम इमेल एड्रेसमा यसमा पनि या नयाँ फोनमा जुनसुकैमा होस् गऱ्यो भने त्यो आउँछ। यो थियो हुवाई अनर 8 लाइट। यसको बारेमा अलिकति केही कुराकानीहरू गरिएँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? अरू पनि कहिलेकाहीँ केही अनबक्सिङका कामहरू भयो भने कहिलेकाहीँ गर्दै गरौँला। केही कन्फ्युजन छ भने यहाँहरू सोध्न सक्नुहुन्छ कमेन्टमा। तर यो फोनको विज्ञापन चाहिँ बिल्कुल गरे होइन मैले, राम्रो नराम्रो केही भन्न नि त मैले जे थियो त्यही देखाएँ। र यहाँहरूलाई मैले विशेष भन्न खोजेको कुरा चाहिँ जिमेल अकाउन्टमा ब्याकअप राख्दाखेरि राम्रो हुन्छ। अकाउन्ट्समा गएर यहाँनिर गुगल छ, गुगल अकाउन्ट या अरू अकाउन्टहरू पनि जोड्न सक्नुहुन्छ जो अकाउन्ट यहाँलाई चाहिन्छ। गुगलमा गएर सबै यहाँ अकाउन्ट गरेर स्क्यान गर्न सक्नुहुनेछ। स्क्यान गरेपछि जे जे चिजहरू स्क्यान गर्नुहुन्छ सबै आउँछ। जस्तै क्यालेन्डर युज गर्नुहुन्छ अर्कोमा भने आउने भयो, सबै चिजहरू यसमा आउँछ। हस् त अहिलेको लागि यो भिडियो यति नै। कस्तो लाग्यो भिडियोको बारेमा केही कमेन्टहरू छ भने लेख्न सक्नुहुनेछ। भन्ने सकेँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, होइन अझै पनि सब्सक्राइब गर्नु मन लाग्दैन भने एकचोटि अरू भिडियो पनि हेर्नुहोस्, अरू भिडियो हेरेपछि लाग्न सक्छ, फेरि गर्न सक्नुहुनेछ। यहाँलाई फाइदा हुन्छ भने तपाईँले कयौँ च्यानल सब्सक्राइब गर्नुभयो होला, एउटा गर्दा केही फरक पर्दैन भन्ने मेरो धारणा हो। फेसबुकमा हुनुहुन्छ भने हामीलाई लाइक गर्न सक्नुहुनेछ। वे टु सक्सेस आरपी सिर्जन हेर्न सक्नुहुनेछ यहाँले। अहिलेको लागि आरपी सिर्जनलाई आज्ञा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। Thank you so much.